हजुर हजुर, ल ल, भन्नु न भन्नु। ल यता हेर्नु नि त।
मलाई ए
आज दसैँको बेला होइन, दाजुभाइ टक्क लाएर। दाइ यता हेरिदिनु न।
यता हेरिदिनु आमा, यता हेर्नु त।
म त
मेरो फोटो होइन है भाउजू, भिडियो हो फेरि।
हिँड्या भएको भिडियो।
भ्लगमा हाल्नुपर्छ नि।
खै कोही कता आयो, कोही कता आयो, राम्रै निस्किँदै निस्केन, उतापट्टिबाट निस्किन्थ्यो।
त्यसलाई यसरी लगाउनु पर्छ क्या, यसरी।
हामीलाई 20-20 हजार दिनु।
यहाँ दिँदैछु के 20-20 हजार दिन्छु न।
आमालाई पैसा दिनु लिए त, आमाको पैसा पो,
अनि खाली हात त लाउनु भएन नि।
आमाको पैसा नि लिन्छ नि त।
भयो भने लिइहाल्छु, अहिले दिन्छु नि।
हैट, ल ठिक छ, गुड।
बल्ल पो खुसी भएको त।
यता हेर्नु त। ठिक छ ल।
दही नहाल्दैन हो कि टिका नबोस् भने
होइन, दही हाल्ने होइन कि गनाउँछ।
ल खै त आमा खुट्टा टोके, यतापट्टि आएर अब अप्ठ्यारो भयो।
ए आमै आमै आमै, धन्यवाद।
ल
चिरञ्जीवी आयु होस्, आँटे तागेको कुरो पुगोस्,
पैसा नहालेर।
रक्षा गरून्। उसलाई चाहिँ पहिला चिरञ्जीवी आयु होस्, आँटे तागेको कुरो पुगोस्, परमात्मा परमेश्वरले एकदमै हर हमेसा
ल अहिले यता बस।
भाउजूको साथै पनि लगाइदिनु पर्छ अहिले।
खुसी र चिरञ्जीवी
कसैको साटो पनि लाउँदैन म।
आया।
कति जाने पूजा गर्न नि।
हो नि त, हो यसरी हो नि त जाने। यसरी
यता हेर्नु त, यता हेर्नु। ल
बाउसम्मको दाइ मान्नुपर्छ। बाउआमाको
दाइले त पहिला यहाँ यहाँ लगाइदिनुहुन्थ्यो भनेको।
बाबुआमाको सेखापछि दाइ भाउजू बाबुआमा हो।
दादाले
नसेखामा पनि बाबुआमा हो के, दाजु दाइ भाउजू। अगाडि हो त लाउने, पछाडि फर्काएर लाउने हो।
यता फर्काएर लगा यसरी। खुट्टा ठोक।
दाइको खुट्टा ढोक्यो
अबि खुट्टा टोक्रे।
यता यता यता।
हो कि जाने कि है। ल बल्ल पो दसैँ भयो त। ल यसरी छोराछोरी हर्क भएर बोलेर मिठो भएर बोलेपछि त कति खुसी हुन्छ नि।
ल मैले भनेको थिएँ नि गाइस, मलाई दाइले 10,000 10,000कै ठाउँमा 100 रुपियाँ ल 110 हेर्नु, यी पाएको जम्मै 110 हो क्या।
5 रुपियाँ दिन पनि 110 दिएको।
110 दिएछ।
भाउजूको साटो नि आएन है भाउजू।
भाउजू साटो पनि थियो, दाइको साटो पनि थियो।
कति झिक्कै
भयो, टिका लाउनु जानु पऱ्यो भने त हामी।
भयो म यहाँ भात।
र आज चाहिँ अब टिका लाउनको लागि दौडिरहेको छौँ हामी। युट्युबमा जान्छ है भिडियो भाउजू।
युट्युबमा हाल्यो भने म हाल्नु त्यो राम्रो छ नि त्यहाँ, जस्तो पायो त्यस्तो नहाल्नु।
हो हो, मेरो त युट्युब
यता आउनु त,
एडिट गर्ने हो नि त सब भिडियो।
यो चप्पल लिएर बाहिर
यो।